यो जुन चाहिँ त्यो सेवा आफ्नो ठाउँमा छ र रक्तदान गर्ने जस्तो रेगुलर गर्ने रक्तदाताहरूको पनि जस्तो धेरै जस्तो मतलब यो हाइपरटेन्सनको प्रब्लम, लिपिड प्रब्लमहरू, कोलेस्ट्रोल, युरिक एसिड र त्यस्तै गरेर अनि हार्ट एट्याक हुनेमा पनि यसले चाहिँ नि रक्तदान गर्ने र नगर्नेमा भनेर साइन्टिस्टहरूले रिसर्च पनि गरेको छ।
आदर्श खबरबाट म टिकादास श्रेष्ठको नमस्कार। आज म तपाईहरूलाई ओखलढुङ्गाको लिखु गाउँपालिका 3 नर्मदेश्वरमा स्थायी बसोबास भई काठमाडौँ लगायतको क्षेत्रहरूमा विभिन्न पेसा व्यवसाय गर्दै आएका नर्मदेश्वरवासीहरूको पहलमा स्थापना भएको नर्मदेश्वर सेवा समाज ओखलढुङ्गा काठमाडौँ नामक संस्थाले कोभिडको महामारीको बीचमा आयोजना गरेको रक्तदान कार्यक्रमको गतिविधिहरूलाई एउटा सन्देशमूलक सामग्रीको रूपमा प्रस्तुत गर्न गइरहेको छु। तपाईँ दर्शकहरूले पनि कार्यक्रममा भएका गतिविधि तथा सम्बन्धित व्यक्तिहरूको भनाइलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै तपाईहरूका सामु रक्तदान सम्बन्धी विषयमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। अहिले विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को प्रभावको कारण रक्तदान गर्नेहरूको संख्या विगतको दिनहरूमा जस्तो छैन। भाइरसको संक्रमण फैलन सक्ने त्रासको कारण र सरकारले लागू गरेको बन्दाबन्दीको कारणले गर्दा पनि बन्दाबन्दी अवधिभर मानिसहरू खुलेर रक्तदान गर्न अग्रसर छैनन्। तर यस बीचमा रगत अभाव हुनेहरूको संख्या भने घटेको छैन। विशेष गरेर दुर्घटनामा परेका, रक्तस्राव भएका, प्रसुति, मुटु, क्यान्सर, मृगौलाका बिरामी, आकस्मिक अपरेसन गर्नुपर्ने बिरामी, थाल्सेमिया र हेमोफिलिया लगायतको बिरामीहरूको लागि रगतको आवश्यकता पर्दछ। ब्लड बैंक तथा अस्पतालहरूमा बिरामीका आफन्तहरू रगतको अभावमा यत्रतत्र भौतारिरहेको भेटिन्छन्। यही अवस्थालाई मध्यनजर गरेर आदर्श खबर च्यानलले आज रक्तदान विशेष सामग्री तयार पारेर प्रसारण गर्न लागेको कुरा तपाईँ दर्शकहरूलाई जानकारी गराउँदछौँ। कोरोना भाइरसको महामारीको समयमा रक्तदानको महत्त्व अत्यधिक रूपमा बढेको अवस्थालाई मध्यनजर गरी विभिन्न व्यक्ति तथा संस्थाहरूले रक्तदानका कार्यक्रम आयोजना गरी रगत अभावको अवस्थालाई सुधार गर्न प्रयत्न गरेको विषय र यस बीचमा रक्त सेवाको क्षेत्रमा पारेको प्रभाव आदिको बारेमा समेत तपाईहरूलाई विस्तृतमा जानकारी गराउनेछौँ। ओखलढुङ्गाको लिखु गाउँपालिका 3 नर्मदेश्वरमा स्थायी बसोबास गरी काठमाडौँ लगायतको विभिन्न क्षेत्रमा पेसा व्यवसाय गर्नुहुने नर्मदेश्वरवासीहरूले रक्तदानको कार्यक्रमलाई निरन्तर आफ्नो अभियानको रूपमा अगाडि बढाउने भएको छ। देशभरका अस्पताल तथा रक्त सेवा केन्द्रहरूमा रगतको अभाव भइरहेको अवस्थालाई मध्यनजर गरी नर्मदेश्वर सेवा समाज ओखलढुङ्गा काठमाडौँले मिति 2077 साल मङ्सिर 28 गतेबाट नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रसँग समन्वय गरी निरन्तर रूपमा रक्तदानको कार्यक्रमहरू सञ्चालन गर्ने भएको छ। नर्मदेश्वर सेवा समाजले रक्तदान गर्न इच्छुक दाताहरूको खोजी गर्ने र रक्त सेवा केन्द्र तथा अन्य स्वास्थ्य संस्थाहरूसँग समन्वय गरेर जुनसुकै समयमा पनि रक्तदान कार्यक्रम आयोजना गर्ने भएको छ। नर्मदेश्वर सेवा समाजको बारेमा भन्नुपर्दा प्रवासी नर्मदेश्वरवासीहरू र नर्मदेश्वरमै बसेर विभिन्न पेसा व्यवसाय गर्नेहरूको भूमिका खोजी गर्ने, नर्मदेश्वरवासीहरूलाई दुःख आपद विपद पर्दा सबै नर्मदेश्वरवासीहरू मिलेर सहयोग गर्ने उद्देश्यका साथ नर्मदेश्वर सेवा समाज गठन भएको हो। नर्मदेश्वर सेवा समाजले ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिका 3 नर्मदेश्वरबाट काठमाडौँ लगायत देशभरका विभिन्न क्षेत्रमा आबद्ध नर्मदेश्वरवासीहरूका बीचमा एकता र पुनः एकता गर्दै उनीहरूको हितलाई मध्यनजर गरेर प्रवासमा हासिल गरेको ज्ञान, सिप र अनुभवलाई गाउँ र गाउँवासीको विकासमा उपयोग गर्ने र प्रवासमा रहेकाहरूको दुःख पीडा र समस्याहरूको समाधान गर्न गाउँवासीहरूबाट पहल गर्ने गराउने संस्कारको विकास गर्न 2074 साल माघ 29 गतेका दिन जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट यो समाजको विधिवत रूपमा स्थापना भएको हो। स्थापना भएकै सालबाट यस समाजले गाउँबाट बिरामी भएर आएका कमजोर आर्थिक अवस्थाका बिरामीहरूलाई औषधि उपचार र मृत्यु पश्चात मृत्यु संस्कार सम्पन्न गर्न सहयोग गर्ने उद्देश्यका साथ आकस्मिक सहयोग समिति गठन गरेर आकस्मिक सहयोगको अवधारणालाई अगाडि बढाएको छ। गाउँवासीहरू बिरामी पर्दा र मृत्यु हुँदा सहयोग गर्ने गराउने कार्य एकदमै प्रभावकारी र सम्पूर्ण गाउँवासीहरूको लागि लोकप्रिय कार्यक्रम बन्न पुगेको छ। नर्मदेश्वर सेवा समाजले अस्पतालहरूमा गएर स्वास्थ्य उपचारमा सकेको सहयोग गर्ने, सहयोग गर्न आर्थिक अभाव भएको खण्डमा सहयोगी दाताहरू समक्ष सहयोगका लागि आह्वान गर्ने र मृत्युपछि पनि मृत्यु संस्कार सम्पन्न गर्न रु 5000 सहयोग रकमसहित मरेर गएका व्यक्तिहरूको नाम नमेटियोस् भन्नका लागि समाजले समाजमा रेकर्ड राख्नको लागि राख्नुको साथै मृतकको परिवारलाई समवेदना पत्र फ्रेममा राखेर उपलब्ध गराउँदै आएको छ। नर्मदेश्वर सेवा समाजले सुरु गरेको आकस्मिक सहयोगको अभियान 2075 सालबाट ओखलढुङ्गाको सुनकोशी गाउँपालिकाले पनि मृतकको परिवारलाई तत्काल मृत्यु दर्ता गरेर समवेदना पत्रको साथमा मृत्यु संस्कारको लागि आकस्मिक सहयोग रकम बापत रु 5000 पालिकाभित्रका नागरिकहरूलाई दिनु सुरु गरेको छ। उक्त गाउँपालिकाको यो अभ्यास स्थानीय सरकारले गरेको अभ्यास असल अभ्यास मध्येको 101 असल अभ्यासमा पर्न सफल भएको छ। विगतका दिनमा समयमा मृत्यु दर्ता नहुँदा ज्येष्ठ नागरिक भत्तामा हुने दुरुपयोग यसरी स्थानीय सरकारले तत्काल मृत्यु दर्ता गरेर सहयोग रकम हस्तान्तरण गर्दा दुरुपयोग घटेको निष्कर्ष स्थानीय सरकारले निकालेको छ। नर्मदेश्वर सेवा समाजले आफ्नो स्थानीय सरकार लिखु गाउँपालिकाले पनि आकस्मिक सहयोगको कार्यक्रम अनिवार्य र दिगो रूपमा अगाडि बढाउन धेरै अगाडिदेखि माग गर्दै आइरहेको भए पनि यसको सुनवाई हुन सकेको छैन। यस समाजका अध्यक्ष श्री गणेश कुमार श्रेष्ठ नर्मदेश्वर सेवा समाजले गरेको क्रियाकलापहरूको बारेमा आफ्नो धारणा प्रस्तुत गर्दै भन्नुहुन्छ।
विभिन्न ठाउँबाट आएका मानिसहरू, गाउँबाट आएका मानिसहरू धेरै असुविधा परेका हुनाले बिचल्ली परेर बिमारी भएर पनि अस्पताल जान नसकिने, गाउँबाट पनि यहाँ आएर कता बिचल्ली परेको हुनाले हामीले काठमाडौँमा एउटा नर्मदेश्वर सेवा समाज गाउँको लागि गरौँ भनेर काठमाडौँ र ओखलढुङ्गा काठमाडौँ जिल्ला र गाउँ जिल्ला र काठमाडौँको लागि नै हामीले स्थापित गरेर यो कार्यहरू सुरु गरेका छौँ। 2076 सालको जेठ 10 र 11 गते हामीले गाउँमा स्वास्थ्य शिविरहरू लग्यौँ। 2 दिनको लागि स्वास्थ्य शिविरहरूमा गाउँमा बस्ने मानिसहरूले विभिन्न रोगहरू, आफूले नजानेका रोगहरू, लुकाएर राखेका रोगहरूलाई कहाँ के कसरी छ भन्ने कुरोहरूलाई र विभिन्न रोगहरू सम्पूर्ण डाक्टरहरू हामीले लगेर 2 दिनको कार्यक्रमहरू नर्मदेश्वर सेवा समाज र अरू विभिन्न संस्थाहरूको सहयोगमा हामीले स्थापित गरेर उहाँ कार्यहरू गऱ्यौँ। भव्य रूपमा उहाँ चाहिँ सम्पन्न गरायौँ। ब्लड ब्याङ्कमा ब्लड पनि नभएको हुनाले त्यहाँबाट अनि बिमारीहरूलाई चाहिँ तर्पेर बसिरहेको विषयमा र अनिखेर त्यो ब्लड रेड क्रस सोसाइटीसँग चाहिँ मिलेर, संयुक्तमा मिलेर चाहिँ हामीहरूले रक्तको सङ्कलन गर्ने योजनाहरू 77 साल मङ्सिर 28 गते नेपाल रेड क्रस सोसाइटीसँग मिलेर रक्तदानहरू गर्ने कार्यक्रमहरू गऱ्यौँ र यो कार्यक्रमहरू अझै पनि चल्दैछ। नर्मदेश्वर सेवा समाज सेवा कार्यमा सक्दो सेवा गरिराखेका छौँ, गरिराखेको छ सेवा समाजले। र अब परियाको बेलामा बिमारीहरू दुख बिमारी भएर आउने बिमारीहरूलाई पनि सक्दो सहयोग गर्ने प्रयासहरू हामीले गरिराखेका छौँ। र यति मात्रै नभएर जुन हाम्रा नर्मदेश्वर सेवा समाजका मानिसहरू स्वर्गीय हुन्छन्, उनीहरूको लागि पनि हामीले सेवा कार्य गर्नको लागि उहाँहरूलाई हामीहरूले केही 5000 जस्तो राशि दिएर र श्रद्धाञ्जलीको पत्रहरू हामीले दिएर सहयोग गर्ने कार्यक्रमहरू सुरु गरिराखेका छौँ। यो कार्यलाई गाउँपालिकाले पनि सहयोग गरोस्, जो मृत्यु हुन्छ उसको लागि चाहिँ सहयोग केही गाउँपालिकाबाट पनि होस् भन्ने कुरोहरू लिएर हामीले सुरुवातदेखि नै सुझावहरू र मागहरू पनि गरिराखेका छौँ। निश्चय नै यसको सुनाइहरू गर्नुहुन्छ होला भन्ने नै नर्मदेश्वर सेवा समाजले आश राखेका छौँ। विभिन्न बिमारीहरू र आएर अलपत्र परेका व्यक्तिहरूलाई सेवा कार्यहरू, सक्दो सेवाहरू समाजले गरेर आइराखेको छ। अब गर्ने कोसिस पनि गरिराखेका छौँ र नर्मदेश्वर सेवा समाजमा परेका समस्याहरू, दुःख बिमार र सेवा कार्यहरू समाजको लागि, गाउँको लागि, विकासको लागि पनि सरकारद्वारा गरेको कार्यक्रमहरूलाई पनि सक्दो सहयोग गरेर जाने योजनाहरू गरेकै छौँ। अझ पनि गर्ने लक्ष्य राखेर हामीहरू अगाडि बढिरहेका छौँ। नर्मदेश्वर सेवा समाजले साधारण जनतालाई त यो ऊ नभनिकन सम्पूर्ण जो पनि गाउँका व्यक्तिहरू, सदस्यहरूलाई सक्दो चाहिँ सेवा गरेर आइरहेको छ। र अब रक्तदानको विशेषमा पनि अभाव परेको हुनाले धेरै बिमारीहरू आएर रक्त नपाएको कारणले गर्दामा हामीहरूले त्यो रक्तको लागि पनि सङ्कलन गर्नको लागि सम्पूर्ण गाउँका सदस्यहरूलाई र अरू जनताहरूलाई पनि हामीले आह्वान गरेर यो कार्यहरू चलाइ नै राखेको छौँ। नर्मदेश्वर सेवा समाज अगाडि सरिरहेको छन्। यसको लागि सबै गाउँका व्यक्तिहरू र अरू सामाजिक व्यक्तिहरूलाई पनि आह्वान गर्छौँ। यो जुन सङ्कटकालीनको बेलामा रक्तबाट नपाएर छटपटिरहेका मानिसहरूलाई, उहाँहरूलाई पनि केही सहयोग पुगोस् भन्ने हेतु लिएर हामीले नर्मदेश्वर सेवा समाजले सबैलाई आह्वान राखेका छौँ।
त्यसै गरी नर्मदेश्वर सेवा समाज अन्तर्गत गठन भएको आकस्मिक सहयोग समितिका संयोजक श्री छत्रबहादुर श्रेष्ठ समाजले गरेको क्रियाकलापको सम्बन्धमा यसरी आफ्नो धारणा प्रस्तुत गर्नुहुन्छ।
नर्मदेश्वर सेवा समाजको सल्लाहकार तथा आकस्मिक सहयोग समितिको संयोजक म छत्रबहादुर श्रेष्ठ। यो महामारीको समयमा हामीले जुन रक्तदानहरूको गर्नेको अभाव भएको कारणले गर्दा जुन अस्पतालमा छटपटाइरहेको बिरामीहरूको लागि सेवा पुगेको छैन, त्यस उद्देश्यले गर्दा त्यस्तो खटपट अवस्था नपरोस्, त्यस्तो समस्या नपरोस् भनेर हामीहरूले सजग भएर नर्मदेश्वर सेवा समाजले यो रक्तदानको कार्यक्रम आयोजना गरेको हो। जब हामीले यो समाज दर्ता भयो, त्यस उपरान्त यसले चाहिँ राम्रो मोड, राम्रो बाटो लिएर प्रगति भएको छ। समाजको हरेक क्षेत्रमा हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ सेवा समाजले, जस्तो कि एउटा त यो आकस्मिक सहयोग समिति भयो, अर्को त्यस्तै गरी स्वास्थ्य सेवा सम्बन्धी भयो। गाउँमा, जस्तो गाउँमा अन्कटार विकट एरियामा त्यस्तो ठाउँमा स्वास्थ्य शिविर लगेर, डाक्टर सहितको स्वास्थ्य शिविर लगेर सबै स्वतःस्फूर्त हाम्रो कार्यकर्ताहरू सबै गएर राम्रो सहयोग पुर्याए। त्यो चाहिँ एकदम अविस्मरणीय छ र त्यो सबैको लागि त्यो उल्लेखनीय छ, त्यसले वर्णन गर्न योग्य छ। त्यस्तै गरी हामीले विभिन्न समयमा रक्तदानको कार्यक्रम गरेको छ। रक्तदान कार्यक्रमले चाहिँ यति छ कि अहिले रक्तदानको यो महामारीको कारणले गर्दा अहिले भर्खरै एक्सिडेन्ट भएको मान्छेलाई रगतको अभाव पर्यो, कैयौँ रगत अभाव पर्दछ। हामीलाई त थाहा थिएन कि रगत 2 पाउन्ड 4 पाउन्डले काम चल्छ भनेर। तर दुर्घटना भएका मान्छे, अब सामान्य व्यक्तिको अपरेसनमा त नलाग्ने रहेछ, तर दुर्घटना भएको मान्छेले कति रगत चाहिन्छ भन्ने कुरो यो समाज गरिन्छ र सोल्टी मठबाट हामीले उपलब्ध गरायौँ। यो नर्मदेश्वर समाजले उपलब्ध गराएको हो र यसमा चाहिँ म आफै आफै उपस्थित भएर यो रगत लगेर उहाँले जसको सहयोगको कारणले जीवन बचिरहेको छ, अनि बच्न आएको छ, चलबलाउन लागेको छ। उनीहरूलाई कति अझै कति आवश्यक पर्छ त्यो हामीले भन्न सक्दैनौँ, कति पनि आवश्यक पर्न सक्छ। र त्यस्तै गरी हाम्रो सेवा सभा, हाम्रो एरिया, अरूको आफ्नो सबै चिने जानेको सबै समाजहरूलाई कहिले कतिखेर कहाँ कति आवश्यक पर्छ भन्ने कुरा हामीले ठेगान हुँदैन। त्यस्तो बेलाको अवस्थाको लागि हामी बचत गरेर राख्ने कार्यक्रम यो रक्तदान कार्यक्रम हो। यो रक्तदानले चाहिँ ठुलो गर्छ। यो नर्मदेश्वर सेवा समाजले गरेको कार्यक्रममध्ये यो उल्लेखनीय कार्यक्रम हुन्छ। स्वास्थ्य शिविर त हामी एकचोटि गरौँ, फेरि जाउँला गरौँला, र त्योभन्दा पनि यो निरन्तर भइरहने कार्यक्रम चाहिँ यो चाहिँ उल्लेखनीय छ। यो हामी गरि नै रहनुपर्छ, गरिरहनुपर्छ। यसको चाहिँ निरन्तरता हुन्छ र एकचोटि रगत दिएपछि त्यो सबै स्टक गरेर कैयौँ वर्षसम्म राख्न सकिने, त्यसलाई चाहिँ रिप्लेस गरिरहनु पर्ने हुनाले, त्यसलाई एक्सचेन्ज गरिरहनु पर्ने हुनाले र खर्च पनि भइरहने हुनाले यसले चाहिँ रगत रक्तदान दिनुपर्छ। हाम्रो खेर जाने रगत, हाम्रो शरीरबाट खेर जाने रगत निश्चित उमेरमा यदि स्वास्थ्य मापदण्ड पुगेको व्यक्तिहरूबाट रक्तदान स्वतःस्फूर्तले दिने गरेको छ। दिनको लागि हामी आह्वान गर्दछौँ।
दिनुहुने सबैहरूले। र हामीले पहिलाको चाहिँ रक्तदान गर्नु हुँदैन, रगत दिएपछि कमजोर हुन्छ, बिरामी हुन्छ भन्ने भावनाहरू थियो, त्यो चाहिँ अहिले बिस्तारै हट्दै गएको छ। रक्तदाताहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी त म यहाँ जो अब यसको लागि हाम्रो सेवा समाजकै सल्लाहकार प्रदीप श्रेष्ठ जो हुनुहुन्छ, उहाँकै प्रेरणाले चाहिँ यहाँ अहिले रगत जम्मा गर्न सकियो र त्यसैबाट स्वरूपले चाहिँ हामी कार्यक्रममा अगाडि बढिरहेका छौँ। र रक्तदाताहरू चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ सुवर्ण मौका हो। कसैले हामी अब जस्तो मैले यो उमेर 66 वर्षको मैले रक्तदान गर्छु भनेर पाउँदैन। कुनै रोगी छन् त्यसले रक्तदान गर्छु यस्तो गर्छु भनेर पाउँदैन। जो पाउनु रक्तदान गर्नु पाउने सुविधायुक्तको उमेर भएको व्यक्तिहरूले चाहिँ दिनलाई आह्वान गर्छु र दाताहरूले चाहिँ धेरै धेरै धन्यवाद।
रक्तदान कार्यक्रम स्थलमा गएर रिपोर्टिङ गर्ने क्रममा हामीले रेडक्रस सोसाइटी केन्द्रीय रक्त सेवा केन्द्रका निर्देशक डाक्टर मनिता राज कर्णिकारसँग पनि रगत अभावको विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ।
नमस्कार, म डाक्टर मनिता राज कर्णिकार, नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाको निर्देशक।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारण चाहिँ अहिले सबैलाई प्रभाव परेको छ। रक्त सञ्चार सेवामा चाहिँ कस्तो प्रभाव परेको छ?
हजुर, अब यो कोरोना अब यो विश्वव्यापी नै छ, हाम्रो देशभरि नै अब व्यापक अब यो फैलिँदै पनि छ। अब त्यसले गरेर अब स्वास्थ्य क्षेत्रमा लगायत अब यो रक्त सञ्चार क्षेत्रमा पनि प्रभाव परेकै छ। अब प्रभाव परे तापनि सङ्घ संस्थाहरू रक्तदाताहरू चाहिँ एकदम उत्साहित भएर यो एउटा चाहिँ कसैलाई ज्यान बचाउने, कसैलाई आवश्यक परेको बेलामा सजिलै रगत पाओस् भनेर रक्तदान कार्यक्रम नभएको होइन, भइ पनि रहेको छ। तर भए पनि अब कसैलाई अब इन्फेक्सनै भएर, कसैलाई अब आफ्नो सेरोफेरोकोहरूलाई भएर अब उहाँहरू दिन नमिल्ने पनि अवस्था छ। अब कोही त अलिकति डर त्रास पनि छ, त्यो भएर पनि यो अहिले रक्तदानमा कमी चाहिँ आएको छ। हामीले सङ्घ संस्थालाई हामीले टेलिफोन गरेर कम्युनिकेट गरेर अलिकति रिक्वेस्ट पनि गरी पनि रहेका छौँ, तर कम चाहिँ कमै भएको छ।
कतिको प्रचार प्रसार गर्नुभयो त्यो बिचमा र ब्लडको लागि आह्वान गर्नुभयो, के गर्नुभयो?
हजुर, अब प्रचार प्रसार भन्दा पनि हामीले यो रक्तदाता समाज, हाम्रो यो के भोलन्टियर ब्लड डोनर सोसाइटिजहरू होइन, ब्लड डोनर एसोसिएसन्सहरू सबैलाई नै हामीले रिक्वेस्ट गरेका छौँ। उहाँहरूको पहलमा उहाँहरूले इनिसिएसन लिएर रक्तदान कार्यक्रम गरी पनि राख्नु भएको छ। अब कोरोनाकै टाइममा पनि उहाँले सयौँ पटक पनि रक्तदान गर्नुभएको छ एसोसिएसनले भने, सोसाइटीले पनि ठाउँ ठाउँमा गरेर एकै पटकमा पनि 150 झन्डै झन्डै होइन 180 जति पनि कलेक्सन हामीले गऱ्यौँ। तर अनि उहाँहरूलाई नै अब एकचोटि इन्भाइट गरेर अब अहिलेको होइन वस्तुस्थितिलाई पनि हामी सेयर गरौँ भनेर उहाँलाई इन्भाइट गरेर हामीले मिटिङ पनि गऱ्यौँ। मिटिङमा पनि हामीले भन्यौँ, उहाँहरूले पनि हामी पनि सक्दो प्रयास गर्छौँ, सबै ठाउँमा गएर हामी रक्तदानको लागि आह्वान पनि गर्छौँ भनेर भन्नुभयो र त्यो अनुसारले भइ पनि रहेको छ। तर पहिलेको तुलनामा चाहिँ त्यति रक्तदान कार्यक्रम धेरै भएको छैन। तर भएर आयोजना भएको ठाउँमा पनि जस्तो 50 भन्ने ठाउँमा जस्तो 20वटा 30वटा, 100 भन्ने ठाउँमा पनि 100 नै पुगेको छैन। तर कहिलेकाहीँ चाहिँ 100 भनेको ठाउँमा फेरि एक्सिड भएको पनि छ, 100 भनेको ठाउँमा 120 युनिट पनि आएको छ। त्यो चाहिँ धेरै थोरै नै छ, तर अलिकति टार्गेट मिट गर्न सकिरहेको छैन।
रक्तदानको बारेमा सर्वसाधारणले बुझिने गरी बताइदिनुहोस् न, के हो रक्तदान कार्यक्रम गर्दाखेरिको फाइदाहरू के छ त्यो विषयमा?
हजुर, अब यो रक्तदान एउटा चाहिँ मानवीय सेवा हो। अब आफ्नो शरीरको आफूलाई आवश्यक परेको भन्दा बढी रगत हाम्रो शरीरमा रहन्छ, त्यो बढी रगत मात्रै दिने हो हामीले होइन। अब रक्तदान किन गर्ने भने रक्तदान त अब कसलाई पनि रगत आवश्यक पर्न सक्छ, बिरामीको अपरेसनमा, अब कोही चाहिँ नि यो डायलिसिस केसेसहरू, कुनै क्यान्सर केसेसहरू, कुनै चाहिँ नि हेमोफिलिक थ्यालेसेमिक, उहाँहरूको चाहिँ नि अब फ्याक्टरको कमी भएकोलाई प्लाज्मा दिनुपर्छ, फ्याक्टर दिनुपर्छ। थ्यालेसेमिकमा चाहिँ नि सेल्सहरू परिपक्व नभइकन त्यो सेल चाहिँ नि होइन डिस्ट्रोय हुन्छ। त्यस्तो टाइममा उहाँहरूलाई चाहिँ जस्तो 2 हप्तामै ट्रान्सफ्युजन त्यस्तोको आवश्यक परिरहन्छ। अनि अरू चाहिँ अपरेसनकै क्रममा पनि म्यासिभ ब्लिडिङ, एक्सिडेन्ट केसमा पनि एक्सिडेन्ट भएर रक्तस्राव भयो भने त्यस्तो केसेसहरूमा, अनि सुत्केरी अवस्थामा होइन मतलब डेलिभरी केसेसहरूमा बच्चा जन्माउँदाखेरिको अगाडि पछाडि होइन आवश्यक पर्छ महिलाहरूलाई पनि, एनिमिक केसेस, विभिन्न यो हार्टको अपरेसन, विभिन्न होइन अर्गानको अपरेसनमा पनि यसको आवश्यक पर्छ। त्यस्तो बेलालाई हामीले चाहिँ यो रक्तदान गरेको रगत हामीले टेस्ट गरेर उहाँहरूलाई पुर्याउने हो। र अब यसको फाइदा भन्दाखेरि एउटा त आफूले मानवीय कार्य गरेको छ, कसैलाई होइन एउटा जीवनदानै पनि हो यो रगत। आफ्नो रगतले चाहिँ कसैको उपचार क्रममा पनि हैन सेवा पुर्याउँछ। र अनि अर्को चाहिँ नि यो जुन चाहिँ त्यो सेवा आफ्नो ठाउँमा छ, रक्तदान गर्ने जस्तो रेगुलर गर्ने रक्तदाताहरूको पनि जस्तो धेरै जस्तो मतलब यो हाइपरटेन्सनको प्रब्लम, लिपिड प्रब्लमहरू, कोलेस्ट्रोल, युरिक एसिड र त्यस्तै गरेर अनि हार्ट एट्याक हुनेमा पनि यसले चाहिँ नि रक्तदान गर्ने र नगर्नेमा भनेर साइन्टिस्टहरूले रिसर्च पनि गरेको छ। भन्दाखेरि आफूलाई पनि फाइदा कि आफ्नो शरीरबाट चाहिँ नि अब त्यो टाइम टु टाइम हैन ब्लड फ्लो हुँदाखेरि चाहिँ रिफ्रेस रिजेनेरेट हुन्छ ब्लडहरू, सेल्सहरू नयाँ भने आफूलाई एउटा चाहिँ रिफ्रेस फिलिङ र आफ्नो चाहिँ नि यो स्वस्थ जीवनयापनमा पनि यसले सघाउँछ। त्यो भएर चाहिँ अब दुवैपट्टिबाट छ। र अब यसबाट
कस्ता व्यक्तिले रक्तदान गर्न सक्छन्?
अब यो रक्तदान गर्नलाई चाहिँ अब हामीले मिनिमम क्राइटेरियाहरू बनाएका छौँ। यो चाहिँ अब ठाउँ ठाउँमा विभिन्न किसिमको क्राइटेरिया हुन्छ। हाम्रो नेपालमा चाहिँ हामीले WHOलाई बेस मानेर, AABBलाई बेस मानेर हामीले चाहिँ नि क्राइटेरिया बनाउँदाखेरि 18 वर्ष लागेको, 17 पुरा भएर 18 लागेर 65 वर्षसम्मले डोनेसन गर्न मिल्छ। अनि जस्तो ब्लड प्रेसर हैन नर्मल रेन्जमा हुनु पर्यो, हाई पनि हुनु भएन, लो पनि हुनु भएन। हेमोग्लोबिन भनेर आफूलाई नै हेमोग्लोबिन लेभल चाहिँ पुग्नु पर्यो। हेमोग्लोबिन हैन हामीले चाहिँ 12 ग्राम पर्सेन्ट हुनुपर्छ भन्छौँ, त्यो हुनु पर्यो। अनि त्यस्तै वेटमा पनि 45 केजी भन्दा माथि, 45 केजीदेखि डोनेसन गर्न मिल्छ। किनभने हामीले त्यो क्यालकुलेट गर्दाखेरि वेट अनुसारले शरीरमा कति रगत हुन्छ र कति बढी रगत भन्ने कुरा हुन्छ। त्यसलाई गर्दाखेरि मिनिमम पनि 45 केजी भएकोमा चाहिँ नि यो हामीले दिने 350 ml blood चाहिँ नि उहाँहरूको शरीरमा एक्स्ट्रा हुन आउँछ भने त्यो वेटले गरेर अनि 45 भन्दा माथिले त दिन भयो। अनि अरू चाहिँ नि जस्तो कुनै क्रोनिक डिजिजहरू छ हैन, किडनीकै डिजिज छ, मुटुको रोग छ, फोक्सोको त्यस्तो हैन सिभियर रोगहरू छ भने त्यो दिन मिलेन। अनि अरू चाहिँ नि सामान्य ज्वरो अनि कुनै मेडिसिन लिइरहेको टाइममा त्यो टाइममा नमिलिकन कुनै चाहिँ नि अब सर्ट टर्मलाई हैन दिन नमिल्ने, पछि दिन मिल्ने। अब कुनै चाहिँ अलिकति लङ टर्म भन्दाखेरि मेजर अपरेसनहरू गरेर 2 वर्षसम्म दिन मिल्दैन भन्छौँ। अब कुनै चाहिँ नि अब टाइफाइड भएको छ, कुनै ट्युबरकुलोसिस भएको छ भने त्यो मेडिसिन सकिसकेर 1 वर्षसम्म दिन मिल्दैन भन्छौँ। कुनै चाहिँ पर्मानेन्टै डिफर गर्छौँ हैन, दिन मिल्दैन भन्छौँ। कुनै चाहिँ टेम्पोररी दिन नमिल्ने भनेर यस्ता औषधिको सेवन गरेको टाइममा दिन मिल्दैन भन्छौँ। अन्यथा चाहिँ स्वस्थ व्यक्तिले 3-3 महिनामा हैन, हरेक 3 महिनामा रक्तदान गर्न सकिन्छ।
कतिपयको सोचाइ चाहिँ कस्तो छ भने रक्तदान गऱ्यो भने खत्तम भइन्छ, अब कमजोर भइन्छ, त्यसो भएर रक्तदान गर्नु हुँदैन भन्ने भनाइ पनि छ नि मान्छेहरूको। उहाँहरूलाई के भन्नुहुन्छ?
हैन, रक्तदान गरेर कमजोर भइन्छ त्यस्तो त होइन। अब मैले नै आफैले एक्जाम्पल दिँदा मैले पनि 25 पटक दिइसकेँ। अब कहिलेकाहीँ प्रेसर लो हुने हैन, कहिले अब अलिकति बिपी लो भएर चाहिँ दिन नमिल्ने, त्यति मात्रै हो। तर सबै क्राइटेरिया मिट हुनु पर्यो। आफू स्वस्थ छ, आफूलाई अलि असजिलो, कोही चाहिँ राति निन्द्रा परेको हुँदैन त्यस्तो, अब सामान्य आफूलाई असजिलो छैन भने यो दिन मिल्छ। अब केही औषधि सेवन नगर्दा पनि कहिलेकाहीँ आफूलाई विकनेस भएको, अलि धपेटी भएको, टाउको दुखेको त्यस्तो टाइममा दिन मिलेन। तर चाहिँ नि सबै क्राइटेरिया मिट गरेर दिने हो भने कुनै त्यस्तो हैन यसको एडभर्स रियाक्सन्सहरू पनि हुँदैन। अनि कमजोरी हुन्छ भनेर जुन चाहिँ आफ्नो शरीरमा बढी भएको रगत मात्रै हामीले दान गर्ने, दैनिक कार्यको लागि जति मात्रा चाहिने हो त्यो चाहिने भन्दा बढी, त्यही भएर 45 केजी हुनुपर्छ भनेकै त्यति नभएकोमा चाहिँ त्यो एमएल पुग्दैन। 45 केजी भएकोमा चाहिँ नि त्यो अराउन्ड 350 380 ml त आफ्नो शरीरमा बढी नै भइरहेको छ भने त्यो बढी भएको रगत मात्रै हामीले दान गर्ने हो। त्यसैले कमजोरी हुने, यसले गरेर आफूलाई नै असर पर्ने, आफू बिरामी हुने भन्ने त्यस्तो त्यो अब एउटा अलि भय त्रास मात्रै हो, तर त्यो केही पनि होइन, त्यो केही पनि हुँदैन। अब हामीले साइन्टिफिक सबै क्यालकुलेट गर्दाखेरि चाहिँ एकदमै हेल्दी पर्सनले 3-3 महिनामा वर्षको 4 पटक डोनेसन गर्न सकिन्छ। त्यसैले सामान्यतया केही पनि हुँदैन।
यस सेवा केन्द्रबाट चाहिँ दिने सेवा सुविधाहरू चाहिँ के छ? ब्लड लिनु आउनु पर्यो भने के कस्तो सुविधाहरू, प्रावधानहरू के छ?
हजुर, ब्लड लिन आउँदाखेरि हामीले सम्भवतः सबै ब्लड आवश्यक परेकोलाई सजिलैसँग हामी उपलब्ध गराउने हो। तर अब अहिले यो कोभिडको कारणले अब कहिलेकाहीँ चाहिँ नि हामीले चाहिँ नि एक्सपेक्ट गरे अनुसारले डोनेसन पनि नहुने, तर डोनर अर्गनाइजेसनहरूले पनि डोनेसन नराख्दाखेरि हैन, डोनेसनै नहुँदाखेरि चाहिँ रगत चाहिँ उपलब्ध गराउनलाई गाह्रो हुन्छ। त्यस्तो बेलामा हामीले रिक्वेस्ट गर्छौँ हैन, कोही भलन्टियर अर्गनाइजेसनहरू अनि कोही चाहिँ डोनरहरूलाई पनि रिक्वेस्ट गर्छौँ। तर अब यहाँबाट सुविधा भनेको हामी कुनै पनि अस्पतालबाट रिक्विजिसन लिएर आयो भने त्यो आधारमा हामीले चाहिँ रगत उपलब्ध गराउने, नहुँदाखेरि त्यही रिक्वेस्ट गरेर अनि हामीले इमर्जेन्सी भनेर आकस्मिक यो रक्तदान कार्यक्रमको लागि पनि आह्वान गर्छौँ। त्यही भएर ठाउँ ठाउँमा गएर हामीले रक्तदान कार्यक्रम गर्छौँ। जस्तो अहिले नियमित रक्तदान हुने चाहिँ नि कार्यक्रमहरू पनि छ। अहिले चाहिँ यो कोभिडको कारणले चाहिँ त्यो अहिले हैन बन्द भएको छ। तर भूगोल पार्कमा चाहिँ जस्तो पशुपति मारवाडी सेवाले चाहिँ शुक्रबार शुक्रबार जुन चाहिँ डोनेसन गर्नुहुन्छ उहाँहरूले, त्यो चाहिँ निरन्तर उहाँहरूले फेरि पनि कहिलेकाहीँ चाहिँ उहाँहरूले थालनी गरेर अब बिचमा केही फेरि अप्ठ्यारो परेर अब कसैलाई त्यहाँ कोभिड भयो, त्यहाँ आयोजना गर्न सकेन भए उहाँहरूले चाहिँ बन्द गर्नुभएको छ। अन्यथा चाहिँ उहाँहरूले रेगुलरै त्यहाँ गरिराख्नु भएको छ। अब सुविधा भनेको अब त्यो सुविधा हो यहाँबाट दिने, तर अब त्यो कारणवश शुल्कहरू त हामीले अब त्यो रगत त एकदमै अमूल्य, त्यसको कुनै मूल्य नै छैन।
शुल्कहरू हुन्छ नि,
उहाँले भलन्टियरली दिनुहुन्छ, हामीले चाहिँ भलन्टियरली सप्लाई नै गर्ने हो त्यो। तर चाहिँ त्यसमा जस्तो ब्लड ब्यागको चार्ज हैन, टेस्टिङ किट भन्ने हामीले चाहिँ त्यो टेस्ट गर्छौँ, HIV, hepatitis B, hepatitis C, syphilis test गर्छौँ, त्यसको चार्जहरू हामी लिन्छौँ। त्यो नोमिनल चार्ज मात्रै हो।
कति पर्छ भनौँ, 1 पाउन्डको कति पर्छ ठ्याक्कै?
अनि एक युनिटको हामीले चाहिँ 525 भनेर लिइरहेछौँ। अनि क्रस म्याच गरेर चाहिँ हामीले 675 हैन, क्रस म्याचको चार्ज चाहिँ नि 150। अब त्यसमा लाग्ने हैन रियाजेन्टहरूको त्यो एबिओ ग्रुप गर्ने रियाजेन्टहरूको पनि हामीले चार्ज लिन्छौँ र ट्रान्सफ्युजन सेट पनि सप्लाई गर्छौँ, त्यसको पनि चार्ज गरेर टोटल चाहिँ 525। अब हुन त विभिन्न ठाउँमा विभिन्न टेक्नोलोजीबाट गर्छ, विभिन्न ब्यागहरू युज गर्छ, त्यो ब्यागको कति मूल्य भनेर त्यसलाई राखेर त्यो मूल्य हैन परेको मूल्य मात्रै लिँदाखेरि अब कहीँ अलि हैन 1000 जतिमा पनि आउँछ। यो 500 देखि लिएर 1000 सम्मको कस्ट चाहिँ छ हाम्रो यो देशभरि नै।
हजुर हजुर, त्यो सबैमा तुलनात्मक रूपमा हाम्रो सस्तो भन्ने केही छैन त्यस्तो?
हजुर, हाम्रो चाहिँ तुलनात्मक रूपमा चाहिँ सस्तो नै हो। अब कहीँ चाहिँ 1000 पनि परिरहेछ, फेरि टेक्नोलोजी अनुसारले कहीँ चाहिँ 1500 पनि यसको हैन चार्ज राखिरहेको छ परल मूल्य। अब कहीँ चाहिँ इभन त्यो एफरेसिस सिस्टमबाट गर्ने हो भने एफरेसिसको त अझ एक युनिटको नै अराउन्ड 8000 जति पर्न आउँछ हैन, 6 देखि 8000, किनभने किटै पनि महँगो छ त्यसको, त्यस्तो पनि छ। हजुर
रक्तदाताहरूले जसरी निःशुल्क रूपमा रगत दिन्छ होइन, तर पछि आवश्यक पर्दाखेरि बिरामी हुँदा अब त्यस्तो इमर्जेन्सी परेर लिन आउँदाखेरि चाहिँ बढी शुल्क लिनुपर्छ अनि फेरि सहज रूपमा पाइँदैन भन्ने गरिन्छ नि।
हजुर, अब यो शुल्क त अघि मैले भनिहालेँ, परल मूल्य मात्रै हो यो, लागत मूल्य भनेर जुन ब्लड ब्याग र टेस्टिङ किट रियाजेन्टको ट्रान्सफ्युजन सेटको मात्रै चार्ज हो यो। अब त्यो भनेको नोमिनल मात्रै हो। हामीले नै अब छिमेकी राष्ट्रहरूमा हेर्ने हो भने अब एउटा युनिट ब्लडको नै अब त्यो टेक्नोलोजी वाइज हामीसँग त्यो टेक्नोलोजी हामीले युज गरेका छैनौँ, तर कहीँ कहीँ हस्पिटलमा चाहिँ त्यो टेक्नोलोजी युज गरिरहेको छ।
अन्तमा हाम्रा दर्शकहरूलाई के के सन्देश दिनुहुन्छ?
अब दर्शकहरूलाई सबैलाई अब जति पनि यो रक्तदानको क्षेत्रमा आफ्नो टाइम आफ्नो समय दिएर हैन, आफ्नो रगत दिएर अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ लागिराख्नु भएको छ, उहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्रको तर्फबाट पनि। र अब स्वस्थ व्यक्तिले 3-3 महिनामा रक्तदान गर्न सकिन्छ, आफ्नो हेल्थ चेकअप पनि गरौँ भन्छु कि। हाम्रो चाहिँ अब ट्रेन्ड के छ भने त्यस्तो टाइम टाइममा हेल्थ चेकअप गर्ने सिस्टम छैन। आफूलाई के भइरहेछ भने आफ्नो हेल्थ चेकअप पनि गरौँ, आफू स्वस्थ छ भने रक्तदान गरौँ 3-3 महिनामा। जस्तो आजै पनि नर्मदेश्वर सेवा समाजबाट चाहिँ आज रक्तदान पनि गर्दै हुनुहुन्छ भने यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र साथै सम्पूर्ण सङ्घ संस्थाहरू, रक्तदाताहरू, रक्तदान गर्नेहरूलाई पनि हैन सुस्वास्थ्यको पनि कामना गर्न चाहन्छु। अहिले त आफू पनि सेफ बस्ने हैन, अरूलाई पनि सेफ चाहिने तरिकाले हैन रक्तदान गरेर हाम्रो चाहिँ सेफ ब्लड चाहिँ प्रोभाइड गर्ने हो। त्यसमा हामीले पनि अब सक्दो प्रिकसन्स हैन हामी लिइरहेका छौँ भने अब आफू पनि सेफ रहौँ, आफूले पनि रक्तदान गरौँ, आवश्यक बिरामी परेको बिरामीलाई सजिलैसँग रगत उपलब्ध गराउनलाई सहयोग गरौँ भन्न चाहन्छु। जति गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हामीले यस कार्यक्रममा नर्मदेश्वर सेवा समाजले रक्तदान लगायत सामाजिक क्षेत्रमा गरेका परोपकारी कार्यहरूको बारेमा तयार गरेको सामग्री प्रस्तुत गर्यौं। यस्ता सामाजिक संस्थाहरूले गरेका क्रियाकलापहरूबाट नै समाजमा कायम रहेको सामाजिक एकता र ऐक्यबद्धता बढेर जाने हो। सङ्कट र अभावको समयमा सबै नागरिकहरूले आफ्नो ठाउँबाट सकेको योगदान गर्न प्रेरणा दिनको लागि यो भिडियो सामग्री तयार गरिएको हो। तपाईंहरूलाई हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? कृपया आफूलाई लागेको जिज्ञासाहरू कमेन्ट मार्फत राख्नुहोला। तपाईंहरूले यो भिडियोलाई महत्त्वपूर्ण समय दिएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भविष्यमा पनि यस्तै खालका नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज तपाईंहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।